सर्वमंगलमांगल्ये शिव सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। बोलो जय माता दी। अझै चिच्याएर भन्नुहोस् जय माता दी, जय हनुमान बाबा की जय, भोलेनाथ बाबा की जय, माँ काली आदि शक्ति। साथीहरू, सबै मेरा युट्युबका दर्शकहरूलाई स्वागत छ। नेपाली जनमानसको आवश्यकता बन्दै गएको धार्मिक च्यानल धर्म रहस्य टिभीमा तपाईहरू सबैलाई स्वागत छ। साथीहरू, आज म फेरि नयाँ टपिक जुन यति आवश्यक छ मानव जीवनको लागि, त्यस्ता टपिक लिएर आएको छु। यो टपिकको नाम हो कि कुलदेवता कुन हुन्, कुलदेवता भनेर कसलाई चिन्ने, कुलदेवतालाई पूजा किन गर्नुपर्छ। यो दुईटा क्वेसनको आज उत्तर म तपाईहरूलाई दिन गइरहेको छु। सुरुमा कुलदेवता को हुन् त साथीहरू? साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिक आएको बेल घन्टीलाई दबाउनुहोस्, जसले गर्दा हाम्रो नोटिफिकेसन हजुरले पाइराख्नुहोस् र चाँडो नयाँ नयाँ जानकारीहरू प्राप्त भइराख्नेछ। साथीहरू, हजुरले हाम्रो सम्पूर्ण भिडियोहरू पूर्ण पूर्ण रूपमा हेर्नुहोस्, पुरा अन्त्यसम्म हेर्नुहोस्, जसले गर्दा हजुरले थोरै पनि ज्ञान हजुरले मबाट नछुटोस् लिनको लागि। अधुरो ज्ञानले तपाईलाई हानि हुन्छ साथीहरू। जो अधुरो ज्ञान भनेको शैतानको ज्ञान हुन्छ। त्यही भएर भिडियो अन्त्यसम्म हेर्नुहोस्, यो हजुरहरूको लागि हो। साथीहरू, पहिलो प्रश्न रहेको छ कि हाम्रो कुलदेवता को हुन् त? कुलदेवता या देवी। साथीहरू, धेरै वर्ष, धेरै अरबौं वर्ष पहिला भनौँ न, अरबौं वर्ष पहिला शास्त्रमा उल्लेखित कुराहरू मात्रै भनिरहेको छु म साथीहरू, ध्यान दिएर सुन्नुहोला। शास्त्रमा के भनिएको छ भने, जब ब्रह्माण्ड, जब हरेक घर घर, जब धरतीमा रहेका मानव जातिहरूले भगवानको पूजा गर्न थाले, भगवानको ठुलो ठुलो यज्ञ गर्न थाले, तब दैवी शक्ति अर्थात् भगवानको शक्ति बढ्दै गयो र राक्षसी शक्ति, नकारात्मकता, मान्छेहरू राम्रो राम्रो हुँदै गए, भगवानको शक्ति पनि बढ्दै गयो र उनीहरूलाई राम्रो पनि हुँदै गयो, मान्छेहरूलाई राम्रो हुँदै गयो, उनीहरूको वंश फैलिँदै गयो, अन्नहरू उब्जिँदै गयो, धेरै धेरै अन्नहरू हुँदै गयो, खानाको लागि राम्रो भयो, बास भयो, सुख शान्ति भयो भगवानको पूजा गर्नाले। तर यो देखेर नराम्रो शक्ति, नेगेटिभ एनर्जीलाई, शैतानलाई असह्य भयो। त्यसैले उनीहरूले मानवहरूलाई सताउन थाले। मानवहरूलाई सताउने क्रममा उनीहरूले यज्ञहरू गर्न दिएनन्, हवनहरू गर्न दिएनन्, पूजा गर्न पनि दिएनन्। यस्ता क्रियाकलापहरूबाट जोगाउनको लागि मा आदिशक्ति जगदम्बे जुन पार्वती माता हुनुहुन्छ, उनको गण वा आदिशक्ति भनेको भगवान र शिवको जुन अंश हुन्छ, त्यो अंशबाट फुटेर विभिन्न कुल अर्थात् विभिन्न जात जातिको लागि एकुण्डा देवी देवताहरू प्रतिस्थापित भए, अर्थात् रक्षाको लागि खडा रहे। यसरी रक्षाको लागि हरेक देवी देवताहरूको जन्म भयो। त्यही देवी देवताहरूलाई हामीले कुल देवी या देवता भन्छौँ, जसलाई हामीले पुर्खौँ पुर्खादेखि पूजा गर्दै आएका छौँ। साथीहरू, हामीलाई थाहा भयो कुल देवी देवता को हुन्। साथीहरू, कुल देवी देवतालाई यसरी पूजा गरिन्छ भनेर कसैले भन्न सकिँदैन। कुल देवी देवतालाई कसैले अर्कै गरी पूजा गर्छ, कसैले काटेर, कसैले नकाटिकन, कसै धेरै धेरै फरक हुन्छ। यसलाई थाहा पाउनको लागि आफ्नो पुर्खाहरूलाई नै सोध्नुपर्ने हुन्छ। तर कुल देवताको पूजा गर्नु नितान्त आवश्यक छ। अब पूजा किन गर्नुपर्छ साथीहरू? ती भगवानले छुट्याएका देवी देवताहरू, भगवानका अंशहरूले हाम्रो घर वरिपरि सुरक्षा चक्र बनाएका हुन्छन्, जुन हाम्रो नाङ्गो आँखाले देखिँदैन। हाम्रो आज्ञा चक्रमा ध्यान दिएर हेर्ने हो भने हाम्रो चक्रहरू हुन्छन्। यदि हामीले कुल देवी देवताहरूलाई पूजा एक वर्ष गर्नु भएन भने केही फरक पर्दैन, तर अर्को वर्ष नि गर्नु भएन भने त्यो सुरक्षा चक्र कमजोर हुँदै जान्छ। साथीहरू, अरू केही होइन, जुन सुरक्षा चक्र घेराहरू जुन बनेको हुन्छ कुलदेवी देवताको शक्तिले, उनीहरूलाई नपुज्ने हो भने त्यही सुरक्षा चक्र कमजोर हुँदै जान्छ, जसले गर्दाखेरि भूत पिशाचहरू नराम्रो शक्तिहरू आएर हामीलाई दुःख दिन्छन्, हाम्रो सन्तानहरू अटेरी हुन्छन्, भनेको नमान्ने हुन्छन्, घर झगडा हुन्छ, कलेश हुन्छ, वंशहरू फैलिँदै जान्नन्, सबैको प्रगति रोकिएर बसेको हुन्छ, घरमा खालि झगडा किच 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 भइरहेको छ। साथीहरू, कुल देवता रिसाउनु भएको होइन, यो कुल देवताको जुन सुरक्षा चक्र हुन्छ त्यसमा कमजोरी आएर अरूले हाम्रो घरभित्र प्रवेश गर्न सक्षम भएको हो। साथीहरू, धेरै लामा झाँक्रीहरूले भन्छन् पैसा खानको लागि तपाईँको कुलदेवी देवता यसरी रुष्ट हुनुहुन्छ, मनाउन यति काट्न पर्यो, यति पैसा चाहिन्छ, यति यस्तो यस्तो भनेर ठग्न सक्छन्। त्यस्ता ठगीहरूबाट बच्नुहोस् अनि आफै घरमा नै उठाएर भेटी उठाएर म पूजा गर्नेछु, मैले जस्तो जानेछु या मलाई सपनामा आएर कसरी पूजा गर्ने हो भनेर आज्ञा दिनुहोस् भनेर यसरी आफू पालना गर्नुपर्छ। कुल देवतालाई पुज्नु भनेको हाम्रो परम कर्तव्य हो। आफ्नो प्रगतिको लागि कुल देवताहरूलाई पनि पुज्नु नै पर्छ। कुल देवता र पितर देवता भनेको एकदम ठुलो देवताहरू हुन्, जुनलाई नपुजिकन हामी बाहिरको देवी देवताहरू पुजेर पनि हामीलाई सफल हुन्न। यदि कुनै व्यक्तिको घरमा कुल देवताहरूको पूजा हुँदैन भने हजुरले बाहिरी देवताहरू गणेश भगवान, विष्णु, शङ्कर, भोलेनाथ, कालीमा, दुर्गामा जसलाई पनि पूजा गरे पनि तिनीहरूको गण आएर कुल देवतालाई सोध्छन् कि तिमीले पूजा पायौ पाएनौ भने जति पूजा गरे पनि अरू देवी देवताले फल दिनु हुँदैन। यदि हजुरले कुल पूजा गर्नुभएको छैन भने आजैदेखि आफ्नो कुलको खोजतोज गर्नुहोस्, नत्र हजुरलाई ठुलो हानि हुन्छ। साथीहरू, यो त थियो महत्त्वपूर्ण जानकारी तपाईँहरूको लागि। यस्तै भिडियो प्राप्त गर्नको लागि कृपया मलाई सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई, अनि आफ्नो आफन्तीहरूलाई, आफ्नो दिदीबहिनीहरूलाई, आफ्नो दाजुभाइहरूलाई पनि सेयर गरी सब्सक्राइब गर्न भन्नुहोस् र मलाई धेरैभन्दा धेरै सपोर्ट दिनुहोस्, जसले गर्दा तपाईँलाई यस्तै यस्तै ज्ञानहरू म बाँड्न सक्षम रहौँ। अहिलेलाई जय महाकाल।